त्यो यत्रो चाक त के हेर्नु हौ, ठुलो भयो झन् कति फुर्ती लाउँथ्यो होला चुङ्री।
टक्ली देखाउनु न, टक्ली माथिको।
माथिको होइन, तिमीले हेर्छौ भने चिल्लो डाँडा हेर।
माथिको त्यो टिक्ले देखाउनु क्या, टिक्लो टाउको देखाउनु पर्यो।
चुङ्री तिम्रो के हो, टाउको कताको कपाल हो त्यो?
खोइ ए यता यता सबै जोडेर बनाएको छु।
हो, तिम्रो फेरि कपाल जता ततैको एउटै खालको छ कि फेरि।
अनि
मेरो छोरालाई के सुँगाइ थियो र त्यहाँ के भयो, झ्याप भयो भन्दै थियो।
के सुँगाउने छोरालाई?
अनि त्यहाँ र जडे जाँड खाएको जस्तो भएर आयो भन्दै थियो त।
छोरालाई होइन, हजुरलाई सुँगाइदिनु छ यहाँ।
हो
अस्ति एकचोटि सुँगाइदिएको बिर्सिनु भयो।
दाइ, अर्को बच्चा कहिले पाउनुहुन्छ अरे? बुढी आएपछि काम सुरु भइहाल्छ त।
भेना, छोरालाई त किन सुँगाउने त्यसलाई त हजुरलाई हो। अस्ति एकचोटि सुँगाएको बिर्सिनु भयो क्या हो?
तिम्रो होइन, तिम्रो अलि त्यो कोट्याउने बानी राम्रो छैन नि त चुङ्री।
त्यही त कोट्याएर सुँगाएको अझै मन पर्यो भन्नुभएको थियो। अब कुनै दिन नेपाल आइसियो, अब
छी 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 छी,
यहाँबाट सुँगाउन मिल्दैन, के गर्नु?
मेरो छोरा किन त्यसरी मोटा छ भनेको त्यो चुङ्रीले गर्दा पो रहेछ।
छोरालाई चाहिँ नलाउनु है फेरि भिक्षामा। छोरा त मुटु हो, मुटु सबैको।
हो,
अनि
तिम्रो मुटु चाहिँ खै त अनि?
हजुरलाई हो सुँगाउनु पर्ने।
तिम्रो बुढाले सुनाउँछ
बुढाले कति सुँगाउनु बुढालाई,
हो त नि, त्यो बुढा
यसो भेनालाई नि सुँगाउँ भनेर नि।
आची माटो नि, त्यो बागमतीको ढलभन्दा बढी गनाउने नि कसले सुन्छ हौ?
त्यही नै आज मिठो रहेछ, वा कति राम्रो पर्फ्युम भन्दा बढी स्मेल आउने रहेछ भन्नुभएको थियो र।
आउँछ त्यो त, तिम्रो बुढालाई त आउँछ।
म डिब्बामा हालेर जम्मा गरेर राखिदिएको छु, पठाइदिउँला।
डिब्बामा
त्यो पर्फ्युमको डिब्बामा के।
तिमीले यो बुढाले कस्तो खालको बुढी पाएछ यार त्यो भाइले त यार, छि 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 छि, छेट खत्तम पाएछ।
के अरे उ नगर्नु, हतार नगर्नु, टेन्सन नगर्नु भएन।
तिमीले यस्तो
अरू केही पठाउनु नसके नि त्यो कोट्याएर जम्मा गरेर राखिदिएको छु, त्यो चाहिँ पठाइदिन्छु।
यति अराजक छ यो चुङ्री, हेर्नुहोस् है। अब यस्तो छ है यो चुङ्री, यो चुङ्री चाहिँ यो साइली साइली हो, नोट गरेर राख्नुहोस्। बहुत हरामी छ, बहुत हरामी।
नोट गरे नि के को मतलबै भएन नि, के को बात।
अब त्यो तिम्रो हेर न, अब
राम्रो बोल्ने नि छ, नराम्रो बोल्ने नि छ, के
तिम्रो धजिया उठ्छ, धजिया उठ्छ, अब तिम्रो धजिया उठ्छ, अब हेर्दै गर। तिम्रो
उड्या नि उड्यास, केही फरक पर्दैन।
पख न, यो लाइभ पछि हेर न तिम्रो अब त्यो अहिले बुढाले चाहिँ घोप्टो पारेर के गर्छ तिमीलाई यस्तो बोल्यो भनेर।
मलाई आफ्नो फ्यामिली, आफ्नो बुढा भेना सबैले राम्रो ठानेछ, अरूले त मतलब भएन।
अब तिमी होइन, अब होइन, अब तिमी धेरै नै बोल्यौ, अब तिमी अब घोप्टो पर्यौ कि स्योर आज कन्फर्म। तिमी स्योर घोप्टो पार्यो कि तिमीलाई अब भाइले घोप्टो पार्यो, कन्फर्म पार्यो।
केही फरक पर्दैन के बात। ए भाइले त घोप्टो त कति पारे पारे।
बोल्ने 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 भेनै त्यस्तै त, अनि एन्सर त गर्नु पर्यो।
होइन, भाइले त घोप्टो पारिरहेको होला, आज चारचोटि पार्ने भयो कि तिमीलाई, बुझेनौ?
चारचोटि अलिक थोरै भयो,
होइन, मासाला लबडको हो कि मेसिनको के को हो यो चुङ्रीको?
कम भयो।
यिनीहरू के अरे के भन्छ त्यहाँ रेकर्ड नगर्नेहरूले पनि रेकर्ड गरिरहेछ होला फेरि।
तिमीले फेरि अझै सम्झाइदेऊ, बुझाइदेऊ। तिमीलाई फेरि
अनि उहाँ गरिरहेछ होला। अब टपिक चेन्ज, यहाँ जम्मै हा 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 रे।
तिमीले अनि तिमीले सम्झाइदिन्छ, अनि सम्झाइदिएपछि त्यसै त हो।
भान्जा भान्जा नि हेरिरहने
हो र। ए सरे भान्जा, या भेनासँग जिस्केको कि म यसो भेनासँग। ए
जिस्किने पनि त अनि कोट्याउँदै भान्जालाई पनि सुँगाइदेऊ।
सरी भान्जे, मेरो भान्जे,
ए भान्जे, यो चुङ्रीको अगाडि नजाऊ ए भान्जे, सुँगाइदेला।
यो भेनालाई पब्जी खेलाउनु पर्छ भान्जा बेलुका। के अरे एउटा आउने नि आउन कति हँसाउनुहुन्छ।
हो त्यही त, पब्जी खेल्छ यहाँ, उजी खेल्ने बेला सुजी खेलेर बस्छ नि म।
खेल्ने अहिले। यो फेरि
हावाहरू।
आरे भान्जाले सुन्नु भएछ अर्को त भइहाल्यो।
भान्जाले पनि जे होस् माइजूको दर्शन गरेर बसिरहेको रहेछ। भाग्यमानी भान्जा तेरीमा मुर्दा।
के गर्नु र, एउटा बहिनी छ के अरे बोल्यो कि रिसाइहाल्ने कुटिहाल्ने, डोनाले कुटाइ यति त खाँदैन, फेरि छेउमा भयो भने हाने हाने, अर्कोले फेरि बोली झार्न दिन्न फेरि।
त्यो पनि हो है फेरि बुढी। खै मेरो देखाउ त उसलाई।
कसलाई
छ बाब्ला होला नि।
लाइफ त जान्छ बाबा।
केही अहिले केही नबोलिकन हजुरको माथिको टाउको देखाउनु त्यहाँ टकी।
होइन भाइले अलिकति यो चुङ्नीलाई खुसी बनाउन सकिरहेको छैन कि, कन्फर्म हो।
कस्तो गर्मी भएको भाइ, आमामामामा।
मेरो बुढाले जस्तो खुसी कसले पार्ला या।
हो त नि, 11 इन्च छिराएर भुँडी पनि फुलाइदिएछ।
भुँडी त यतिकै खाना खाए नि फुल्लिहाल्छ।
केले फुल्लिएको हो भनिदिउँ फेरि।
के अरे पानी खानु, त्यहाँ मुखमा पानी हाल्नु, त्यहाँ
किन
पानी खानु के ओछु के।
किन तिमीले फेरि कहिले चाक सुक्यो भने चाकको मुजा पानी हाल्नु भन्छौ, कहिले ओठ सुक्यो भने के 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 भन्छौ भन्छौ। ल ल खाम्ला।
कहाँ गयो हल्के बुढो?
ए
ए हल्के त कति मजाले सुतिखेर।
सिक्ने यसको काम यही हो त।
अँ टोक्ने टोक्ने भन्नाले खेल्ने न्याङ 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 गरेर।
लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर, हातमाथि हात राखी देवी देउता सबै भाकी, लाएको त्यो चोखो माया कतै बिर्सिदिने हो कि, मुटु काम्छ सधैँ थरर, एक नास साँझ सबेर, लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर।
दामी छ है।
होइन बुढी?
बाबा मम्मी बुटोल फर्किनु भयो कि भएन सोध्नु न बहिनी अरे।
बाबा माइनी बुटोल चाहिँ होइन, उहाँ युएसए जानु भएको छ वर्ल्ड कप हेर्न।
वर्ल्ड कप हेर्न। एसएमएस पनि पढ्नुपर्छ भाउजू अरे। हजुर हुन्छ हजुर।
किन पढ्ने एसएमएस चाहिँ? कमेन्ट पो पढ्ने होला त।
दामी डोना सरको भोइस रे। हजुर दामी छ दामी।
लु के भयो अरे, यो निलु आउनुभयो कि फेरि? यो निलु ग्ल्याम एन्ड रिट्रिट फेरि डेन्जरै छ कि।
धेरै
छालामा रन्डा लगाएर लगाएर चिल्लो बनाइदिएछ यो निलु ग्ल्याम एन्ड रिट्रिटले फेरि मेरो।
धेरै फुरफुर भएको छ, फुरफुर भएको हो, फुरफुर भएको
लु भयो अरे, जेलस भएछ निलु, मेरो आवाज सुनेर जेलस होइन बुढी?
हो।
छोरा देखाउनु न हजुरको अरे। अब मैले पाएको भए देखाउन मिल्थ्यो, यहीँ हुन्थ्यो। अब बुढीले पाएको हो, बुढीले राखेको छोरा मैले कसरी देखाऊँ?
मिस्टर।